यस कहानीको सुरुवातमा हामी साइबेरियाको एउटा जेललाई देख्छौँ, जहाँ धेरैजना जर्मन सैनिकहरूलाई राखिएको हुन्छ। खासमा वर्ल्ड वार टू सकिएपछि रसियाले धेरैजना जर्मन सैनिकहरूलाई बन्दी बनाएको हुन्छ र उनीहरूलाई कोइला खानीमा काम गराउन थालेका हुन्छन्। हुन त यो जेलको सेक्युरिटी काफी कम हुन्छ, तर यो सबैको बावजुद पनि कुनै पनि व्यक्ति जेलबाट भाग्ने कोसिस गर्दैन, किनकि यो जेलको चारैतिर बरफ नै बरफ हुन्छ र यो जेल मान्छेको बस्तीभन्दा करिब 14,000 किलोमिटर टाढा हुन्छ। त्यसैले यदि कुनै पनि कैदी यो जेलबाट भागे पनि साइबेरियाको रगत नै जमाउने चिसोमा उसको मृत्यु हुने पक्का नै हुन्छ। हुन त यी सबै कैदीहरूमा एउटा यस्तो कैदी पनि हुन्छ जो यो जेलबाट भागेर आफ्नो परिवारसँग जान चाहन्छ। यो कैदीको नाम ग्ल्यामिन फरेल हुन्छ, जसलाई यो जेलमा 25 वर्षको सजाय काट्नुपर्ने हुन्छ। ग्ल्यामिन कुनै पनि हालतमा यो जेलबाट भागेर जान चाहन्छ, किनकि ऊ आफ्नो सारा जिन्दगी एउटा कैदी बनेर बिताउन चाहँदैन। आखिर एक दिन ग्ल्यामिनलाई भाग्ने मौका मिलेरै छाड्छ र ऊ कोइला लैजाने एउटा मालगाडीमा बसेर भाग्न थाल्छ। जब उसले जेलको बाहिर खुल्ला आकाशमा ताराहरू देख्छ तब उसको खुसीको कुनै ठेगान नै हुँदैन। हुन त केही परसम्म पुगेपछि त्यो मालगाडीलाई रोकिन्छ। जब उसले गाडीबाट बाहिर हेर्छ तब उसले देख्छ कि एउटा रसियन सैनिक बन्दुक लिएर उसको अगाडि उभिएको हुन्छ। ग्ल्यामिन यहाँ पक्रिन्छ र उसलाई जेलबाट भागेको कारण ओपन एयर सेलमा बन्द बनाइन्छ। पुरै 2 दिनपछि यो जेलको वार्डेन उसको नजिक जान्छ र उसलाई ओपन एयर सेलबाट बाहिर निकालेर भन्छ कि तेरो साथीहरूले तँलाई स्वागत गर्नको लागि पर्खेर बसिरहेका छन् भनेर भन्छ। पुरै 2 दिनपछि जब ग्ल्यामिन आफ्नो साथीहरूलाई भेट्न जान्छ, उसको साथीहरू ढुङ्गा मोडा लिएर उसलाई पर्खेर बसिरहेका हुन्छन्, किनकि ग्ल्यामिन भागेको कारण उनीहरूलाई 2 दिनसम्म भोकै राखिएको हुन्छ। अब ग्ल्यामिन देख्न बित्तिकै अरू कैदीहरूले उसलाई नराम्रो तरिकाले आक्रमण गर्न थाल्छन्। यो धुलाइबाट ग्ल्यामिन यति घायल हुन्छ कि उसलाई जेलको हस्पिटलमा भर्ना गर्नुपर्ने अवस्था हुन्छ। जेलको डाक्टर पनि एउटा जर्मन कैदी नै हुन्छ। उसले ग्ल्यामिनको बहादुरलाई देखेर प्रशंसा पनि गर्छ। ग्ल्यामिनले त्यो डाक्टरलाई भन्छ कि म यो जेलबाट फेरि एकचोटि भाग्न चाहन्छु, यो काममा तपाईँको मद्दत चाहियो भनेर भन्छ। डाक्टरले उसलाई धेरै सम्झाउँछ, यो जेलबाट जिउँदो भाग्न पाउनु इम्पोसिबल नै छ, यदि तिमी यो जेलबाट भाग्न सफल भए पनि बाहिरको त्यस्तो चिसोमा जमेर मरिहाल्छौ भन्छ। तर साँचो कुरा त यो हो कि तिमी यो जेलबाट नभागे पनि तिम्रो मृत्यु त पक्का नै छ, किनकि जुन खानीमा तिमी काम गर्छौ त्यहाँ लेड्सको मात्रा धेरै पाइन्छ, जुन हावाको माध्यमबाट तिम्रो शरीरभित्र जान्छ र त्यसबाट क्यान्सर जस्तो खतरनाक बिरामी पैदा हुन्छ। त्यसैले डाक्टरले उसलाई सल्लाह दिन्छ कि तिमीले फेरि एकचोटि जेलबाट भाग्ने कोसिस जरुर गर्नुपर्छ भनेर भन्छ। त्यसपछि डाक्टरले ग्ल्यामिनलाई आफ्नो सबै तातो तातो कपडा र जुत्ता निकालेर दिन्छ र उसलाई भन्छ कि रसियन सैनिकहरूले आफ्नो खाना रेलवे लाइनमा लुकाएर राख्ने गर्दछन्। यो सँगै उसले ग्ल्यामिनलाई एउटा बन्दुक पनि दिन्छ ताकि उसले आफ्नो रक्षा गर्न सकोस् भनेर। खासमा यो डाक्टरले यो सारा सामान त्यसैले जम्मा गरिएको हुन्छ कि किनकि ऊ आफू पनि यो जेलबाट भाग्न चाहन्थ्यो, तर एक हप्ता पहिले नै उसलाई थाहा हुन्छ कि ऊ आफू क्यान्सरको पीडित भइसकेको छ र उसको साथमा एक महिना भन्दा बढी समय छैन। यहाँ यसले ग्ल्यामिनलाई एउटा लन्च बक्स पनि दिन्छ र उसलाई भन्छ कि यदि तिमी जिउँदो बाँच्न सफल भयो भने मेरो परिवारलाई यो दिनु र उनीहरूलाई भनिदिनु अब म यो दुनियाँमा रहिन भनेर। रातिको अँध्यारोमा ग्ल्यामिन एकचोटि फेरि भाग्न सफल हुन्छ र यो पटक मालगाडीमा बस्नुको सट्टा उसले हिँडेर जाने निर्णय गर्छ। जब बिहान वार्डनलाई यो कुरा थाहा हुन्छ ग्ल्यामिन जेलबाट भागिसकेको छ भन्ने कुरा, तब ऊ डाक्टरलाई सोधपुछ गर्न उसको कोठामा जान्छ, तर उसको आउनुभन्दा पहिले नै डाक्टरले आत्महत्या गरिसकेको हुन्छ। त्यसपछि वार्डनले धेरैजना रसियन सैनिकहरूलाई ग्ल्यामिनको खोजीमा पठाउँछ, तर कैयौँ दिनसम्म खोज्नुको बावजुद पनि उनीहरूलाई ग्ल्यामिनको कुनै अत्तो पत्तो नै हुँदैन। अब सबैलाई यो लाग्न थाल्छ कि ग्ल्यामिन यो ठन्डीमा जमेर मरिसक्यो होला, तर वार्डनलाई थाहा थियो कि ग्ल्यामिन यति सजिलै हार मान्ने मान्छे होइन, ऊ धेरै स्ट्रङ छ। त्यसैले वार्डनले सर्च अपरेसनलाई कन्टिन्यू गर्ने भनेर अर्डर पनि दिन्छ। त्यसपछि हामी ग्ल्यामिनलाई देख्छौँ जो पुरै जोसको साथमा बरफको तुफानलाई पार गर्दै अगाडि बढिरहेको हुन्छ। 9 दिनपछि जेलबाट भागेपछि उसले अचानक एउटा कुकुर भुकेको आवाज सुन्छ र जब ऊ पछाडि फर्किन्छ तब उसले देख्छ कि एउटा अचम्मको चिज आफूतिर आइरहेको र ऊ आफू भाग्न नपाउँदै आफूलाई कुचुलेर अगाडि बढेको। तब ग्ल्यामिनको निद खुल्छ र उसलाई थाहा हुन्छ कि यो त एउटा सपना थियो। खासमा ग्ल्यामिनले सपना देखिरहेको हुन्छ। ग्ल्यामिन 9 दिनदेखि पैदल हिँडिरहेको हुन्छ। अब उसको खाना पनि समाप्त भइसकेको हुन्छ। भोक र थकानको कारण उसलाई अगाडि बढ्न मुस्किल भइरहेको हुन्छ। यो सबैको बावजुद पनि ग्ल्यामिनले हार मान्दैन र ऊ जसो तसो अगाडि बढी नै रहन्छ। अब केही दिनसम्म हिँडिसकेपछि ग्ल्यामिनको शरीर पुरै थाकेर ऊ बेहोस नै हुन्छ। केही घण्टापछि उसलाई जब होस आउँछ, उसले आफ्नो आसपासमा एउटा अनौठो आवाज पनि सुन्छ। तब उसले एउटा सिललाई देख्छ। उसलाई देख्न बित्तिकै खुसीले गदगद हुन थाल्छ। ग्ल्यामिनले छिटो छिटो आफ्नो बन्दुक निकाल्छ र पुरै तागतको साथमा त्यो सिललाई निशाना लगाउन थाल्छ। तर उसको त्यो निशाना असफल हुन्छ र ऊ सिल त्यहाँबाट भाग्न थाल्छ। तब ग्ल्यामिन पनि फटाफट उसको पछाडि भाग्न थाल्छ र उसले गोली चलाउनु भन्दा पहिले नै त्यो सिल ढुङ्गाको पछाडि लुक्न जान्छ। सिल पानीमा जानुभन्दा पहिले नै ग्ल्यामिनले गोली चलाउँछ। यो पटक लक्कीली त्यो गोली सिललाई लाग्छ। तब ग्ल्यामिन खुसीले नाच्न थाल्छ, किनकि उसलाई अब बाँकीको यात्रामा खानाको चिन्ता गर्नुपर्ने हुँदैन। आज उसले केही दिनपछि पेटभरि खाना पाएको हुन्छ र धेरै आराम पनि गर्छ र आफ्नो यात्रालाई कन्टिन्यू गर्छ। यति लामो यात्रामा ग्ल्यामिन एक्लै हुन्छ र उसको चारैतिर बरफ नै बरफ हुन्छ। त्यसैले आफैसँग लगातार कुरा गर्छ र पोजिटिभ कुरा गुनगुनाउँदै अगाडि बढ्छ। र यो सँगसँगै उसले बीचबीचमा क्याम्पसको सहायताबाट आफ्नो दिशालाई पनि चेक गर्ने गर्छ, किनकि यो बरफले घेरिएको मैदानमा आफू नहराओस् भनेर। अब यसरी नै केही दिन बित्दै जान्छ र 2 महिनासम्म लगातार हिँडिसकेपछि उसलाई एउटा सानो बिरुवा देखिन्छ र यो बिरुवालाई देखेर ग्ल्यामिन खुसीले नाच्न थाल्छ र बिरुवालाई अँगाल्न थाल्छ। खासमा यो बिरुवा यो कुराको सङ्केत हुन्छ कि लगातार 2 महिनासम्म हिँडिसकेपछि ग्ल्यामिन अर्कटिक सर्कलबाट बाहिर आइसकेको हुन्छ। त्यसपछि हामी वार्डेनलाई देख्छौँ, जो अझसम्म पनि ग्ल्यामिनको खोजीमै हुन्छ र उसले आफ्नो सर्च पार्टीलाई अर्डर दिन्छ कि यो 500 किलोमिटरको रेडियसमा ग्ल्यामिनलाई खोज भनेर भन्छ। त्यसपछि ग्ल्यामिन एउटा जङ्गलको बाटो हुँदै अगाडि बढिरहेको हुन्छ। त्यसैमा धेरै ठुलो बरफको तुफान आउँछ। तुफान यति स्पिड हुन्छ कि ठुला ठुला रुखहरू पनि जरैबाट ढल्न थाल्छन् र जसोतसो ग्ल्यामिन अगाडि बढ्ने कोसिस गर्छ। त्यसैमा एउटा ठुलो रुख ऊमाथि नै खस्छ र ग्ल्यामिनको किस्मत राम्रो हुन्छ, किनकि स्यामजुङ र म्याटन नाम गरेका दुई व्यक्ति यो जङ्गलमा सुनको खोजी गरिरहेका हुन्छन्। उनीहरूले ग्ल्यामिनलाई देख्छन् र उसको ज्यान जोगाउँछन्। त्यसपछि यी तीनजना नै अगाडि बढ्छन् र केही दिनसम्म हिँडिसकेपछि त्यो बरफको मैदानबाट बाहिर निस्किन्छन् र उनीहरूलाई एउटा नदी देखिन्छ। यो नदीलाई पार गर्नको लागि तीनजना मिलेर एउटा काठको नाउ बनाउँछन् र नदी तर्दै गर्दा तीनजना आपसमा कुरा पनि गर्छन्, आफ्नो आफ्नो बालापनका कुराहरू सेयर गर्दै जान्छन्। त्यही बिचमा नदीको बहाव धेरै नै तेज हुन्छ र उनीहरूको त्यो सानो now out of control हुन थाल्छ। त्यही बिचमा स्यामजुङको ब्यालेन्स बिग्रिन्छ र ऊ सिधै पानीमा गिर्छ। स्यामजुङलाई पौडी खेल्न आउँदैन, त्यसैले ऊ नदीमा डुब्न थाल्छ। यो देखेर ग्ल्यामिन पानीमा हाम फाल्छ र जसोतसो गरेर स्यामजुङलाई किनारसम्म ल्याउँछ। यो बिचमा म्याटिनले उनीहरू दुवैजनालाई मर्नको लागि त्यहीँ छोडिदिन्छ, नाउ लगेर एक्लै अगाडि बढ्छ र केही समयपछि म्याटिन एउटा गोठसम्म पुग्छ, जहाँ उसले स्यामजुङसँगै बस्ने गरेको थियो। उसको मनमा एउटा लोभ जाग्छ र स्यामजुङलाई मरेको सम्झेर उसको सबै सुन पैसा सामानहरू चोर्न थाल्छ। तर केही समयपछि स्यामजुङ र ग्ल्यामिन पनि त्यो गोठसम्म आइपुग्छन्। अब म्याटिनको यो धोकापनलाई देखेर स्यामजुङलाई साह्रै रिस उठ्छ, उसलाई गोली हानेर मारिदिन्छ। त्यसपछि ग्ल्यामिन र स्यामजुङ आफ्नो आफ्नो सामान प्याक गर्छन्, आफ्नो यात्रालाई कन्टिन्यू गर्छन् र केही महिनासम्म यसरी नै हिँडिरहन्छन्, कुनै मान्छेको बस्ती भेटिन्छ कि भन्ने आशामा। एकचोटि फेरि हिउँदको समय आउँछ र पुरै आसपासको जमिन ढाकिन्छ। स्यामजुङको सामान धेरै नै भारी हुन्छ, त्यसैले उसलाई हिँड्नमा धेरै समस्या भइरहेको हुन्छ। यो देखेर ग्ल्यामिनले उसलाई सहयोग गर्ने कोसिस पनि गर्छ र भन्छ, तिम्रो केही सामान मलाई देऊ, म लगिदिन्छु। र स्यामजुङलाई लाग्न थाल्छ कि सायद ग्ल्यामिन पनि उसको सुन चोर्न चाहन्छ भनेर। त्यसैले उसले ग्ल्यामिनलाई हमला गर्छ र उसलाई बेहोस नै गरिदिन्छ। केही समयपछि ग्ल्यामिनलाई होस आउँछ र उसले देख्छ कि जङ्गली कुकुरहरू आफूतिर आइरहेको र ऊ आफ्नो ज्यान बचाउनको लागि एउटा रुखमा चढ्छ, तर ती खतरनाक कुकुरहरूले उसको खुट्टा पकडेर उसलाई तलतिर तान्न थाल्छन्। त्यतिकैमा त्यो रुख एकदमै सानो हुन्छ, त्यसैले बीचबाट भाँचिन्छ। अब त ग्ल्यामिनको मृत्यु पक्का नै हुन्छ। त्यसैको बीचमा एउटा गोली चलेको आवाज सुनिन्छ र ग्ल्यामिनको आँखा खुल्छ। तब देख्छ कि सबै कुकुरहरू मरेको। खासमा त्यो ठाउँका सिकारीहरूले लास्ट मोमेन्टमा आएर उसको ज्यान बचाउँछन् र उसलाई उठाएर आफ्नो गाउँसम्म लग्छन् र ग्ल्यामिनको उपचार पनि गर्छन्। महिनौसम्मको यात्रापछि ग्ल्यामिन मान्छेको बस्तीसम्म आइपुगेको हुन्छ र ऊ वरपर यति।
धेरै व्यक्तिहरूलाई देखेर साह्रै नै खुसी हुन्छ। अब केही समयसम्म ग्ल्यामिन यही गाउँमा बस्छ। यो गाउँका मान्छेहरूले पनि ग्ल्यामिनलाई राम्रो मान्छन् र एक दिन यो गाउँमा एउटा चिठी आउँछ। त्यो चिठी अरू कसैले होइन, त्यही वार्डेनले पठाएको हुन्छ। त्यो चिठीमा लेखिएको हुन्छ कि एउटा जर्मन सैनिक जेलबाट भागेको छ, यदि कसैले उसलाई बास दिएमा उसलाई देशद्रोहीको आरोप लाग्नेछ र उसलाई ठुलो सजाय हुनेछ भनेर। अब नचाहेर पनि ग्ल्यामिनलाई त्यो गाउँ छोडेर जानुपर्ने हुन्छ। तर जानुभन्दा पहिले गाउँका मान्छेहरूले उसलाई धेरै खाना र साथीको लागि एउटा कुकुर पनि दिन्छन्। अब यो लामो यात्रामा ग्ल्यामिनको साथमा एउटा कुकुर पनि हुन्छ, त्यसैले उसलाई एक्लोपनको महसुस हुँदैन। केही दिनसम्म हिँडिसकेपछि उसलाई एउटा काठको मिल देखिन्छ। यो देख्न बित्तिकै ग्ल्यामिनको कुकुर खानाको लागि अगाडि बढ्छ र ग्ल्यामिन पनि आफ्नो कुकुरलाई बचाउनको लागि त्यो मिलभित्र जान्छ। त्यहाँका कामदारहरूले उसलाई चिन्छन् र आफ्नो मालिक भएको ठाउँमा लग्छन् र त्यहाँ ग्ल्यामिनले आफ्नो पुरै कहानी सेयर गर्छ र उनीहरूले ग्ल्यामिनको कुरा थाहा पाएपछि ग्ल्यामिनप्रति दया जाग्छ। उनीहरूले ग्ल्यामिनलाई खाना खुवाउँछन् र उसलाई जर्मन जाने ट्रेनमा बसालिदिन्छन्। अब ग्ल्यामिन यो सोचेर धेरै खुसी हुन्छ कि अब म छिट्टै आफ्नो घर पुग्नेवाला छु भनेर। तर ऊ यो कुराबाट अन्जान हुन्छ कि यो मिलको मालिकले उसको खबर वार्डेनसम्म पुर्याइसकेको हुन्छ र वार्डेन आफ्नो सिपाहीहरूसँग स्टेसनमा उसलाई कुरेर बसिरहेको हुन्छ। तर ग्ल्यामिनले पहिले नै सैनिकहरूलाई देखिसकेको हुन्छ र ट्रेनबाट हाम फालेर भाग्न थाल्छ। तर खराब किस्मतको कारण रसियन सैनिकहरूले उसलाई देख्छन् र उसलाई पछ्याउन थाल्छन्। त्यसपछि ग्ल्यामिनले ट्रेनको पट्टालाई बल्ल बल्ल पार गर्छ। तब कताबाट वार्डेन पनि उसको अगाडि आउँछ र यो देखेर ग्ल्यामिन साह्रै चिन्तित हुन्छ, किनकि उसको यत्रो वर्षको मेहनत माटोमा मिसिएको थियो। वार्डेनले ग्ल्यामिनलाई अट्याक गर्नुभन्दा पहिले नै ग्ल्यामिनको कुकुरले वार्डेनलाई झुम्टिन्छ। अब ग्ल्यामिनलाई भाग्ने मौका मिल्छ र ऊ पुरै ज्यान लगाएर त्यहाँबाट भाग्न थाल्छ। तब उसले गोली चलेको आवाज सुन्छ। तब उसले पछाडि फर्केर देख्छ कि आफ्नो कुकुरलाई मरेको। यो देखेर ग्ल्यामिनलाई साह्रै दुःख लाग्छ। तर यो सबै कुराको बावजुद पनि ऊ रोकिँदैन र पुरै ज्यान लगाएर अगाडि बढ्न थाल्छ। त्यसपछि एउटा पुलमाथि चढ्छ र पुलको तल कुदिरहेको ट्रेनमा हाम फालेर भाग्न सफल हुन्छ। अब फेरि एकचोटि वार्डेनको हातबाट बाँच्न सफल हुन्छ। अब यसरी नै केही दिन बित्दै जान्छ। ग्ल्यामिन बिस्तारै बिस्तारै यो यात्रामा अगाडि बढ्दै जान्छ। हेर्दा हेर्दै साल 1952 हुन्छ। अब ग्ल्यामिनलाई यो जेलबाट भागेको 7 वर्ष भइसकेको हुन्छ। अब ऊ सेन्ट्रल एसियामा हुन्छ र त्यहाँको गाउँको मेलामा यताउता भट्किरहेको हुन्छ। तब देख्छ कि खानाको अलग अलग प्रकारहरू, तर उसँग पैसा नै हुँदैन। त्यसैले उसले मन मारेर अगाडि बढ्छ। तब उसको नजर दुईवटा केटीहरूसँग जान्छ। उनीहरू यो मेलामा चिल्ला रोटी बेचिरहेका हुन्छन्। ग्ल्यामिन यो रोटी त खान चाहन्थ्यो, तर ऊ बिचराको गोजीमा एउटा पनि फुटेको सिक्का नै हुँदैन। त्यसैले ऊ निराश भएर अगाडि बढ्छ। त्यसैमा उनीहरूमध्ये एउटा केटीलाई उसलाई देखेर दया जाग्छ र उसले चिल्ला रोटीको आधी भाग भाँचेर उसलाई दिन्छ। ग्ल्यामिनलाई त्यो देखेर अचम्म लाग्छ, तर उसले केही नसोचेर नै त्यो रोटीलाई खान थाल्छ। यो मेलामा एकजना वयस्क व्यक्ति पनि हुन्छ र त्यसपछि ग्ल्यामिन एउटा चर्चमा जान्छ। त्यो व्यक्ति पनि ग्ल्यामिनलाई पछ्याउँदै चर्चसम्म आइपुग्छ। खासमा त्यो व्यक्ति पनि कुनै जमानामा सैनिक नै हुन्छ, त्यसैले उसलाई पुलिसको जिम्मा लगाउनु भन्दा उसलाई मद्दत गर्न चाहेको हुन्छ। त्यसपछि उसले ग्ल्यामिनलाई लगेर आफ्नो घरसम्म जान्छ र ग्ल्यामिनले पनि कैयौँ वर्षदेखि आफ्नो सेभिङ गर्न पाउँछ। त्यसपछि यो व्यक्तिले ग्ल्यामिनलाई एउटा पासपोर्ट दिन्छ, किनकि ऊ रसियाको बोर्डर पार गरेर जर्मन पुग्न सकोस् भनेर। र जानुभन्दा पहिले ग्ल्यामिनले त्यो व्यक्तिलाई धन्यवाद दिन्छ। रसिया र जर्मन बोर्डरतर्फ निस्किन्छ। केही दिनपछि ग्ल्यामिन बोर्डरसम्म पुग्छ र त्यहाँ भएको रसियन सैनिकलाई आफ्नो पासपोर्ट देखाउँछ। ग्ल्यामिनलाई त्यहाँ डर हुन्छ कि यो सैनिकले ग्ल्यामिनलाई कतै नचिनोस् भनेर, उसको नक्कली पासपोर्ट यहाँ नपक्रियोस् भनेर। तर भाग्यले यस्तो केही पनि हुँदैन र त्यो सैनिकले उसलाई बोर्डर क्रस गर्नको लागि पर्मिसन पनि दिन्छ। यो देखेर ग्ल्यामिन यति खुसी हुन्छ कि उसले चाहेर पनि आफ्नो हाँसो रोक्न सकेको हुँदैन। अब फाइनल्ली ग्ल्यामिन त्यो पुलसम्म आइपुगेको थियो। त्यो पुल पार गर्न बित्तिकै ऊ आफ्नो देश जर्मन पुग्नेछ। तर जब ऊ पुलको आधी भागसम्म जान्छ, त्यसपछि उसको आँखामा चम्किलो लाइटको रोशनी पर्छ। जब उसले आँखा खोल्छ, उसले देख्छ कि त्यो वार्डेन आफ्नो अगाडि हुन्छ। अब उसले पछाडि फर्केर हेर्दा ऊ अहिले पनि रसियाको जमिनमै थियो र यसको मतलब यो थियो कि अहिले पनि त्यो वार्डेनले उसलाई गिरफ्तार गर्न सक्छ। अब ग्ल्यामिन साह्रै चिन्तित हुन्छ, किनकि उसको सबै वर्षौंसम्मको मेहनत माटोमै मिल्नेवाला थियो। त्यतिकैमा त्यहाँ त्यस्तो घटना घट्छ कि जो ग्ल्यामिनले कहिले पनि सोचेको हुँदैन। त्यहाँ वार्डेनले उसको बाटो छोडिदिन्छ, ग्ल्यामिनलाई अगाडि बढ्नको लागि पर्मिसन दिन्छ। यो देखेर ग्ल्यामिनलाई विश्वास लागेन, तर ऊ हिम्मत गरेर अगाडि बढ्न थाल्छ। खासमा वार्डेनलाई ग्ल्यामिनको साहसिक कदम र बहादुरलाई देखेर साह्रै नै इम्प्रेस भएको हुन्छ। त्यसैले उसले ग्ल्यामिनलाई गिरफ्तार गर्दैन, उसलाई आफ्नो देशमा जान दिन्छ। अब फाइनल्ली ग्ल्यामिन बोर्डर क्रस गर्छ, आफ्नो देश जर्मन पुग्छ। त्यसपछि ऊ आफ्नो घर जान्छ। त्यहाँ उसले आफ्नो छोरी र बुढीलाई देख्छ। उनीहरू चर्चमा गइरहेका हुन्छन्। ग्ल्यामिन पनि उनीहरूको पछाडि पछाडि चर्चसम्म जान्छ। चर्चभित्र ग्ल्यामिनको छोरीले उसलाई चिन्छे र रुँदै गला मिलाउँछे। यत्रो वर्षपछि ग्ल्यामिनलाई जिउँदै देखेर उसको बुढीको त खुसीको ठेगान नै हुँदैन। तीनजना अङ्गालोमा बाँधिन्छन् र यसैमा यो शानदार फिल्मको अन्त्य हुन्छ। I hope कि यो कहानी तपाईँलाई मन पर्यो होला। यदि तपाईँलाई यो भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र एउटा सुन्दर कमेन्ट पनि छोडिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।